Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो सिए एप्लिकेसन लेभलको ग्रुप वानको फाइनेन्सियल अकाउन्टिङ रिपोर्टिङको chapter number 6 presentation of financial स्टेटमेन्टको आज क्लास नम्बर 6 हो है। सो हामीले लगभग यो च्याप्टर सकाइसकेको छौँ, केही सेल्फ टेस्ट क्वेसनहरू पनि गरेको छौँ। आज चाहिँ हामीले जुन तपाईँको क्वेसन ब्याङ्कमा एउटा क्वेसन दिएको छ नि, त्यो क्वेसन गर्छु म, होइन? यो क्वेसन गर्छु, क्वेसन नम्बर 12। तपाईँहरूको लागि आज होमवर्क चाहिँ अलि लङ क्वेसन छ यो होमवर्क भनेको, होइन? सेल्फ टेस्ट क्वेसनको क्वेसन नम्बर 6 छ है होमवर्क भनेको। यो एकदमै राम्रो क्वेसन छ है। यो क्वेसन तपाईँहरूले आफैले पहिला ट्राई गर्नुहोस् है, र आफैले ट्राई गर्यो भने बल्ल मैले बुझाउँदाखेरि ठ्याक्क तपाईँको दिमागमा बस्छ। ओके, एकदमै राम्रो क्वेसन छ, तपाईँको एक्जाममा पनि आउन सक्ने सम्भावना राम्रै छ यो क्वेसनको चाहिँ है। एकदमै राम्रो क्वेसन छ, लिटरली म भन्दैछु। सो त्यही भएर मैले पहिला तपाईँलाई भन्छु कि यो तपाईँले आफैले ट्राई गर्नुहोस्। हल्का टाउको दुख्छ, यो क्वेसन ट्राई गरेपछि हल्का टाउको दुख्छ, तर टाउको दुखेपछि मैले पढाएपछि ठ्याक्क तपाईँलाई थाहा हुन्छ किन टाउको दुख्यो हो, के गरी टाउको दुखेको हो, के कुन ठाउँमा गएर हामीले सोच विचार गर्नुपर्ने हुन्छ। सो त्यही भएर यो क्वेसन एकचोटि आफैले ट्राई गर्नुहोस्। गर्छौँ हामीले क्लासमै, ओके, क्लासमै गर्छौँ, तर तपाईँहरूले ट्राई गरिसकेपछि, किनकि तपाईँहरूले पहिला ट्राई गर्न अगाडि क्वेसन पढ्नुहुन्छ है, त्यसपछि सोच विचार गर्नुहुन्छ कहाँ कहाँ के के छ, त्यसपछि मैले बुझाउँदाखेरि ठ्याक्क ठ्याक्क बुझ्नुहुन्छ। ओके, ट्राई गर्नु होला मजाले है, अनि बल्ल गर्यो भने मजा आउँछ हामीलाई है। सो आजको लागि यो क्वेसन पढौँ। यो हाम्रो क्वेसन ब्याङ्कको क्वेसन हो है, क्वेसन नम्बर 12 है, रद्या लिमिटेड भनेको। सो यहाँ हेर्नु सबैजना यतातिर हेर्नुहोस्, क्वेसन ठिक छ, यसमा केही मिस्टेकहरू दिएको छ, सबैजनालाई थाहा छ नि त। नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड 1मा प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्टमा के के भनेको छ याद छ तपाईँहरूलाई, होइन? यस, अस्ति पनि हामीले क्वेसन गर्दाखेरि सर्टेन कुराहरू त आएको थियो, आज पनि सर्टेन कुराहरू आउँछ है। सो कहिलेकाहीँ तपाईँलाई के दिइदिन्छ, तपाईँको फाइनेन्सियल स्टेटमेन्ट गलत दिइदिन्छ, होइन? जस्तै जे एनएस 1 अनुसार तपाईँको फाइनेन्सियल स्टेटमेन्ट दिएको हुँदैन, सो हामीले चाहिँ त्यसलाई करेक्ट गर्नुपर्ने हुन्छ, हो कि? कहिलेकाहीँ गलत फाइनेन्सियल स्टेटमेन्ट दिइदिन्छ, हामीले त्यसलाई करेक्ट गर्नुपर्ने हुन्छ यदि एनएस 1 अनुसार बनाउनु छ भनेपछि। सो यहाँ हेर्नु सबैजना, Radhya Limited accountant has prepared a draft statement of the financial position, होइन? एउटा ड्राफ्ट स्टेटमेन्ट बनाएको छ भन्नाले मेन स्टेटमेन्ट बनाउन अगाडि ड्राफ्ट बनाउँछ एउटा ट्रायल भर्जनको लागि चाहिँ है। सो त्यसपछि statement of financial position as at 31 December 2000 X4 छ। कहिले छ त? As at 31 December 2000 X4। म तपाईँहरूलाई सोध्छु यो ठिक छ कि छैन? तपाईँहरूले भन्नुहोला सर यो ठिक छैन, ठिक छ भनेपछि ठिक छ भन्नुहोला, ठिक छैन भनेपछि ठिक छैन भन्नुहोला, र कहाँ के के हुनुपर्छ त्यो चाहिँ मलाई भन्नुहोला है। त्यो तपाईँहरूसँग म सोध्छु, कतिको कन्सेप्ट क्लियर रहेछ बल्ल थाहा हुन्छ तपाईँहरूको है, र सबैजनाले एन्सर चाहिँ दिनुहोला ल। Okay, so statement of financial position as at 31 December 2000 X4 के दिएको छ? एसेट्स दिएको छ, नन करेन्ट एसेट्स दिएको छ। नन करेन्ट एसेट्स भनेको यो सबै अमाउन्ट भनेको थाउजन्डमा छ, सो यो थाउजन्ड हटाएर म पढ्छु। सो नन करेन्ट एसेट्स भनेको 1,155,000 दिएको छ। ओके, त्यसपछि करेन्ट एसेट्स दिएको छ इन्भेन्ट्रिज, त्यसपछि ट्रेड एन्ड अदर रिसिभेबल्स दिएको छ, त्यसपछि करेन्ट लाइबिलिटिज दिएको छ, trade and other payables, bank overdraft, taxation दिएको छ, नेट एसेट्स गरेर दिएको छ। एउटा कुरा, हामीले प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि हामीले पहिला एसेट्स गर्थ्यौँ, त्यसपछि इक्विटी एन्ड लाइबिलिटी गर्थ्यौँ कि पहिला नेट अफ गर्थ्यौँ? पहिला एसेट्स लेख्थ्यौँ, त्यसपछि लाइबिलिटिज घटाएर नेट एसेट्स निकाल्थ्यौँ, त्यसपछि इक्विटी एन्ड लाइबिलिटी निकाल्थ्यौँ। यो भन्नुहोस् त, नेट एसेट्स निकाल्थ्यौँ कि टोटल एसेट्स निकाल्थ्यौँ हामीले अस्ति प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट गर्दाखेरि? टोटल एसेट्स गरेर निकाल्थ्यौँ, हो कि होइन? एकदम सही भन्नुभयो, टोटल एसेट्स गरेर निकाल्थ्यौँ। यो क्वेसनमा हेर्नुहोस्, तपाईँलाई एसेट्स दिएको छ, त्यसपछि पहिला नन करेन्ट एसेट्स, त्यसपछि करेन्ट एसेट्स, त्यसपछि करेन्ट लाइबिलिटी, र त्यसपछि करेन्ट लाइबिलिटी घटाएर नेट एसेट्स निकालेको छ, होइन? टोटल एसेट्सबाट करेन्ट लाइबिलिटी घटाएर नेट एसेट्स निकालेको छ, र त्यसपछि इक्विटी एन्ड लाइबिलिटीमा इक्विटी मात्रै दिएको छ। एउटा कुरा यसमा के छ भनेपछि तपाईँलाई नेट गरेर है, जस्तै तपाईँको इक्वेसन के हुन्छ भनेपछि, जस्तै हामीले यसरी ब्यालेन्स सिट बनाउँदाखेरि के गर्थ्यौँ त? लाइबिलिटिज प्लस इक्विटी यतातिर राख्थ्यौँ, होइन, पहिला टीमा बनाउँदाखेरि, र एसेट्स यतातिर गर्थ्यौँ, र टोटल साइड भनेको इक्वल हुन्थ्यो। सो यसको इक्वेसन भनेको के हो त? Equity plus liability equals to assets हो है। सो त्यही भएर Assets minus liability equals to equity. यो पनि लेख्न मिल्छ, यो इक्वेसन हो कि होइन? Equity plus liability equals to assets हुन्छ भनेपछि assets minus liability equals to equity पनि हुन्छ, मजाले लेख्न मिल्छ। सो त्यही कुरा यहाँ गरिएको छ, हो कि? इक्वेसन त्यही हो है। नेट एसेट्स निकाल्यो भने नेट एसेट्स भनेको कसरी निकालिन्छ त? Total assets minus total liabilities गर्यो भने नेट एसेट्स निस्किन्छ र त्यो नेट एसेट्स भनेको तपाईँको के भइहाल्छ त? इक्विटी भइहाल्छ। Okay, net assets equal to equity नै हुन्छ। सो त्यही फर्मेटमा दिएको छ। अब फाइनेन्सियल स्टेटमेन्टमा हामीलाई फर्मेट कस्तो दिएको थियो भनेपछि त्यो सजेस्टेड फर्मेट दिएको थियो, जस्तै टोटल एसेट्स होइन गरेर त्यसपछि इक्विटी एन्ड लाइबिलिटी गरेर टोटल इक्विटी एन्ड लाइबिलिटी यसै निकाल्यो भने त्यो सजेस्टेड फर्मेट हो। एक्ज्याक्टली हामीले त्यसरी नै गर्नुपर्छ भन्ने छैन। ओके, त्यसरी गर्दा धेरै राम्रो होइन, तर तपाईँले अर्को अप्सनल वेमा, अल्टरनेटिभ वेमा यसरी पनि गर्न सक्नुहुन्छ। यसलाई गलत चाहिँ भन्दैन। ओके, एनएस वानले तपाईँले यसरी पनि गर्न मिल्छ, यो गलत चाहिँ होइन, तर हामीले चाहिँ सजेस्ट त्यसरी गरेको भनेर फर्मेट त्यसरी छ। कुरा क्लियर छ? गलत चाहिँ होइन, सजेस्टेड त्यो हो, तर यो पनि अल्टरनेटिभ वेमा गर्न सकिन्छ। कुरा बुझ्नुभयो सबैजनाले? यस, क्लियर छ है। अस्ति हामीले फाइनेन्सियल म्यानेजमेन्ट गर्दाखेरि पनि फर्मेट तपाईँको यसरी नै देखेको थियो, हो कि होइन? फाइनेन्सियल म्यानेजमेन्ट गर्दाखेरि फर्मेट भनेको यसरी नै थियो, यस होइन? यस। सो यहाँ हेर्नुहोस्, सरी, अब इक्विटी एन्ड लाइबिलिटीमा हेर्नुहोस्। इक्विटी तपाईँको के छ? अर्डिनेरी सेयर क्यापिटल दिएको छ, सेयर प्रिमियम अकाउन्ट दिएको छ। अर्डिनेरी सेयर क्यापिटल भनेको त इक्विटी भइहाल्यो, सेयर प्रिमियम अकाउन्ट भनेको पनि इक्विटी होल्डरको भइहाल्यो त्यो होइन, इक्विटीवालाको भइहाल्यो। त्यसपछि के दिएको छ? 8% होइन, 2000X9 20X9 redeemable preference share. Redeemable preference share के अरे? 8% 2000 20X9 redeemable preference share. Redeemable preference share भनेको इक्विटी हो कि लाइबिलिटी हो? तपाईँहरूले मलाई भन्नुहोस्, रिडिमेबल प्रिफरेन्स सेयर भनेको इक्विटी हो कि लाइबिलिटी हो? लाइबिलिटी हो, एक्ज्याक्टली है। इरिडिमेबल प्रिफरेन्स सेयर भएको भए त्यो के हुन्थ्यो त? इक्विटी हुन्थ्यो। तर हामीले एनएस वानमा के पढेको छौँ त? रिडिमेबल प्रिफरेन्स सेयर छ भनेपछि त्यो केही वर्षपछि रिडिम भइहाल्छ, भनेपछि तिनीहरू अनर होइन, केही वर्षको लागि पैसा त्यो उधारो दिएको हो, त्यसरी मान्ने हो है। सो त्यही भएर तिनीहरूलाई हामीले कसरी मान्छौँ त? लाइबिलिटिज, नन करेन्ट लाइबिलिटी भनेर मान्छौँ। ओके, सो यो कुरा इक्विटीमा तपाईँलाई दिएको छ। सो हामीले नन करेन्ट लाइबिलिटीमा यसलाई हाल्नुपर्ने हुन्छ। कुरा क्लियर छ? बाँकी रिटेन अर्निङ त तपाईँको इक्विटीकै पार्ट भइहाल्यो, तर रिडिमेबल प्रिफरेन्स सेयर भनेको के हो त? नन करेन्ट लाइबिलिटी हो। यही ठाउँमा यदि इरिडिमेबल प्रिफरेन्स सेयर भएको भए यो इक्विटी नै हुन्थ्यो। कुरा क्लियर छ सबैलाई? ओके ओके है, ओके। अब यहाँ हेर्नुहोस् है, सो यो नोट्समा हेर्नुहोस् है, नोट्समा तपाईँलाई केही अरू एक्स्ट्रा कुराहरू दिएको छ बुझ्नको लागि है। सो नोट्स म तपाईँलाई पढाउँछु, तर सोध्छु तपाईँसँग है, कहाँ के गर्न सकिन्छ, कहाँ के मिस्टेक छ भनेर। यहाँ हेर्नुहोस् है, Non current assets includes intangible assets with a carrying amount of 155 million भनेर भनेको छ। नन करेन्ट एसेट्समा के इन्क्लुड छ त? इन्ट्यान्जिबल एसेट्स इन्क्लुड छ अरे। कतिको त? 155 मिलियन इन्क्लुड छ अरे। नन करेन्ट एसेट्स भनेको हामीलाई खोलेर दिएको छैन, सिधै टोटल अमाउन्ट दिएको छ। कति छ त? 1,155,000 भनेको छ। मिलियनमा गर्दाखेरि या तपाईँको टोटल अमाउन्ट भन्दाखेरि 1,155,000,000 दिएको छ। ओके, नन करेन्ट एसेट्स यो मध्ये तपाईँको नन करेन्ट एसेट्समा के छ त? इन्टान्जिबल एसेट्स भनेको कति छ त? 155 मिलियनको इन्टान्जिबल एसेट्स छ। ओके, 1,155,000,000को इन्टान्जिबल एसेट्स छ नन करेन्ट एसेट्समा। भनेपछि यति धेरै अमाउन्ट छ, यो त ह्युज अमाउन्ट हो नि त। 155 मिलियन भनेको के सिधै नन करेन्ट एसेट्समा राखिदिने हो कि यसलाई सेपरेटली देखाउने हो? यसलाई सेपरेटली देखाउने कि नन करेन्ट एसेट्समा राख्दा पनि हुन्छ? यो त मेटेरियल आइटम हो नि त। यति धेरै एमाउन्ट छ भनेपछि मेटेरियल हो कि होइन? यो त मेटेरियल आइटम हो। मेटेरियल आइटमलाई हामीले के गर्थ्यौँ त? सेपरेटली देखाउँथ्यौँ, हो कि होइन? नन करेन्ट एसेट्समा टोटल जोडेर त हुँदैन। मेटेरियल आइटम छ भनेपछि हामीले पहिल्यै पढेको थियौँ, मेटेरियल आइटमलाई हामीले सेपरेटली देखाउनु पर्छ। भनेपछि यो नन करेन्ट एसेट्स जुन दिएको छ, यो एउटा टपिक हामीले राख्छौँ, हेडिङ दिन्छौँ नन करेन्ट एसेट्स हैन, नन करेन्ट एसेट्स। र त्यसपछि यो भित्र हामीले के गर्छौँ त इन्ट्यान्जिबल एसेट्सको छुट्टै टपिक बनाउँछौँ, 155 मिलियनको देखाउँछौँ अमाउन्ट भनेको है। त्यसपछि अगाडि and a trade receivables of rupees 20 million भनेको छ र त्यही नन करेन्ट एसेट्समा ट्रेड रिसिभेबल्स अफ 20 मिलियन पनि छ अरे है, त्यही नन करेन्ट एसेट्समा। अब ट्रेड रिसिभेबल्स भनेको trade receivables of 20 million, this is not due for payment until 2000 X6 भनेर भनेको छ हैन। यो ट्रेड रिसिभेबल्स तपाईँको 2000 X6 सम्म आउँदैन भनेर भनेको छ हैन, 2000 X6 मा आउँछ भनेर भनेको छ। यो भनेको करेन्ट एसेट्स हो कि नन करेन्ट एसेट्स हो तपाईँहरूले मलाई भन्नुहोस्। ट्रेड रिसिभेबल छ, दीपकजीले भन्नुभयो नन करेन्ट एसेट्स, अरूले भन्नुहोस् नन करेन्ट एसेट्स, अरूले भन्नुहोस् करेन्ट एसेट्स, राजकुमार राजनारायणजीले भन्नुभयो, अरू नन करेन्ट एसेट्स नवीनजीले भन्नु। ओके, यहाँ हेर्नुहोस् है, इन्भेन्ट्रीको केसमा कस्तो हुन्छ भनेपछि एउटा अपरेटिङ साइकल हुन्छ है। इन्भेन्ट्रीको केसमा तपाईँको के हुन्छ त, यसरी रिसिभेबल्सको केसमा, इन्भेन्ट्री होइन रिसिभेबल्सको केसमा एउटा अपरेटिङ साइकल हुन्छ, बिजनेस अपरेटिङ साइकल। हामीले एउटा गरेको छौँ अपरेटिङ साइकल। अपरेटिङ साइकलमा हामीले के गरेको थियौँ, जस्तै कुनै र मेटेरियल आउँछ, यो तपाईँको इन्भेन्ट्रीमा कन्भर्ट हुन्छ होइन, त्यसपछि यो तपाईँको सेल हुन्छ, त्यसपछि यो सेल भएपछि तपाईँको क्यास आउँछ। सो यो पुरै प्रोसेस भनेको फेरि रिपिट हुन्छ। कुरा बुझ्नुभयो? यो प्रोसेसलाई हामीले भन्छौँ अपरेटिङ साइकल। अस्ति हामीले गरेको थियौँ operating cycle process. Operating period भन्ने के भनिन्छ सबैजनाले क्लियर छ, यो पार्ट याद छ, हामीले एकचोटि गरेको थियौँ। र मेटेरियल आउँछ, यही तपाईँको फिनिस गुड्समा कन्भर्ट हुन्छ, त्यसपछि हामीले सेल गर्छौँ, त्यसपछि यो क्यास आउँछ, त्यसपछि तपाईँको यो प्रोसेस भनेको फेरि रिपिट हुन्छ। यस, याद छ। भनेपछि यो पुरै प्रोसेस जे हामीले अहिले गरेको छौँ त्यो प्रोसेसलाई हामीले अपरेटिङ साइकल प्रोसेस भन्छौँ, ओके, अपरेटिङ पिरियड भन्छौँ। सो त्यही भएर कुनै पनि सामान बेचेर त्यसपछि क्यास आयो भने बल्ल त्यो अपरेटिङ साइकल या अपरेटिङ पिरियड कम्प्लिट हुन्छ। कुरा बुझ्नुभयो? कुनै पनि र मेटेरियल आयो, त्यसमा फिनिस गुड्स बनायौँ, त्यसपछि हामीले त्यसलाई सेल्स गऱ्यौँ, त्यसपछि क्यास आयो, त्यसपछि फेरि त्यो क्यास आएपछि फेरि हामीले त्यो प्रोसेस रिपिट गर्छौँ। भनेपछि त्यो पुरै प्रोसेस एउटा कम्प्लिट भयो भने बल्ल अपरेटिङ पिरियड कम्प्लिट भएको हो। कुरा क्लियर छ? पैसा त्यसको 15 महिनामा आए पनि हुन्छ होइन, कहिलेकाहीँ 20 महिना 24 महिना यसरी गए पनि हुन्छ, तर त्यो भनेको एउटा अपरेटिङ पिरियड नै हो। कुरा क्लियर छ? कुरा क्लियर छ? ओके, सो त्यही भएर यो ट्रेड रिसिभेबल्स भनेको के हो त? अब के हो त यो ट्रेड रिसिभेबल्स? किनकि अपरेटिङ साइकलमै छ होइन, सो त्यही भएर यो के हो त? करेन्ट कि नन करेन्ट? करेन्ट कि नन करेन्ट? करेन्ट। ओके, यसमा कसैलाई डाउट छ? अब कसैलाई डाउट छ यसमा? सो त्यही भएर पैसा 12 महिनामा आए पनि हुन्छ, अलि पछि आए पनि, अपरेटिङ पिरियड कहिले कम्प्लिट हुँदैछ त्यो पिरियडमा आउनु पर्यो है। सो अपरेटिङ पिरियड भनेको नम्बर अफ मन्थ्सले त्यो डिसाइड हुँदैन। ओके, सो करेन्ट एसेट्स हो यो। सो त्यही भएर यो ट्रेड रिसिभेबल्स भनेको करेन्ट एसेट्स हो भनेपछि हामीले यसलाई कहाँ लग्नुपर्छ त? करेन्ट एसेट्समा लग्नुपर्छ। कुरा क्लियर छ? धेरै राम्रो। त्यसपछि this is not due to payment until 2000 X6, ठिक छ, because Radhya Limited offered a special extended credit terms. हेर्नुहोस् है, किनकि because Radhya Limited offered a special extended credit terms to a new client, नयाँ क्लाइन्ट थियो भनेपछि तिनीहरूलाई क्रेडिट टर्म एक्सटेन्ड गरिदिएको छ। सो त्यहाँबाट अपरेटिङ पिरियड भनेको हल्का बढिसक्यो। कुरा क्लियर छ? अपरेटिङ साइकल पिरियड भनेको हल्का बढिसक्यो, ठिक छ है। नयाँ क्लाइन्टलाई लोभ्याउनु पर्यो नि त होइन, सो त्यो हो। त्यसपछि the remainder of the balance is property plant and equipment भनेर भनेको छ। बाँकीको जुन ब्यालेन्स छ नि त्यो भनेको के हो त? The remainder of the balance is property plant and equipment भन्नाले यो कति थियो? 1 billion 155 million थियो। 155 मिलियन त तपाईँको के आइहाल्यो? इन्ट्यान्जिबल एसेट्स आइहाल्यो। त्यसपछि 20 मिलियन भनेको तपाईँको के आइहाल्यो त? यो ट्रेड रिसिभेबल्स आइहाल्यो, त्यो त करेन्ट एसेट्समा गइहाल्यो। त्यसपछि बाँकी जति छ नि 1 billion 155 million होइन, या यता 1 मिलियन 150 के अरे 1,155,000 minus 155,000 minus तपाईँको 20,000 गऱ्यो भने तपाईँको के आइहाल्छ त? बाँकीको ब्यालेन्स आइहाल्छ है, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट है। बाँकीको ब्यालेन्स भनेको के छ त? The remainder of the balance is property plant and equipment. So property plant and equipment पनि तपाईँको ह्युज छ, मेटेरियल आइटम छ। सो त्यही भएर सेपरेटली यसलाई नन करेन्ट एसेट्सभित्र हामीले सेपरेटली डिस्क्लोज गर्छौँ यसलाई।
कुरा क्लियर छ? सेपरेटली हेडिङमा डिस्क्लोज गर्छौँ। नन करेन्ट एसेट्स लेख्छौँ, इन्टान्जिबल एसेट्स लेख्छौँ, त्यसै गरी तपाईँको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पनि लेख्छौँ। ओके, ठिक छ। त्यसपछि के भनेको छ हैन, अर्को नम्बरमा the bank overdraft is stated net of rupees 10 million भनेर भनेको छ। ब्याङ्क ओभरड्राफ्टमा stated net of rupees 10 million credit balance भनेर भनेको छ। 10 मिलियन नेट गरेर तपाईँको ब्याङ्क ओभरड्राफ्ट दिएको छ भनेर भनेको छ। जस्तै हैन, कसरी नेट गरेर held as a different bank from the overdraft भनेर भनेको छ। तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्कमा हेर्दाखेरि चाहिँ तपाईँसँग 10 मिलियन थियो रे हैन, ब्याङ्क एकाउन्टमा थियो 10 मिलियन जुन कि क्यास थियो है एज ए ब्याङ्क ब्यालेन्स। तर ब्याङ्क ओभरड्राफ्ट तपाईँको यति धेरै छ कि त्यसलाई नेट अफ गरेर के गरिदियो त, ब्याङ्क ओभरड्राफ्ट 10 मिलियनले घटाइदियो। फेरि पढ्नुहोस्, the bank overdraft is stated net of rupees 10 million. Net of rupees 10 million भनेको के हो त, जुन तपाईँको क्यास छ त्यसलाई नेट गरेर घटाएर तपाईँको ब्याङ्क ओभरड्राफ्ट देखाइएको छ है। सो त्यही भएर credit balance held as a different bank from the overdraft भनेर भनेको छ। भनेपछि जुन यो ब्याङ्क ओभरड्राफ्ट दिएको छ नि, यो यसमा तपाईँको 78,200 छ नि हैन, भन्नाले यो त अब मिलियनमा छ 78,200,000। सो त्यही भएर यो के छ त तपाईँको यसमा 78,200 छ। सो यो भनेको तपाईँको 10 मिलियन भनेपछि तपाईँको यहाँ 10,000 यसमा बढी आउनु पर्ने के, खासमा एक्चुअलमा यो 78,200 छ नि, यो खास 88,200 हुनुपर्ने थियो, तर 10,000 घटाएर तपाईँको 78,200 राखेको छ। कुरा क्लियर छ? सो त्यही भएर ब्याङ्क ओभरड्राफ्ट पनि अब 10,000 यसमा जोडिदिने हैन, प्लस 10,000, किनकि अमाउन्ट भनेको 10,000 थाउजन्ड्समा छ नि त। र त्यसपछि यता बाँकी जुन क्यास ब्यालेन्स छ त्यो भनेको हाम्रो कहाँ आउँछ त, करेन्ट एसेट्समा आउँछ। So cash and bank balance भनेर 10,000 नेट करेन्ट एसेट्समा पनि देखाइदिने। कुरा क्लियर छ? कुरा क्लियर छ? कुरा क्लियर छ? ब्याङ्क ओभरड्राफ्टमा घटाएर लेखिएको छ भने त्यति हामीसँग क्यास एभाइलेबल थियो अनि पो घटाएर लेखेको छ त। क्यासै एभाइलेबल नभएको कहाँबाट घटाउँथ्यो तिनीहरूले, हो कि होइन? जस्तै ब्याङ्कको अकाउन्टमा अलरेडी तपाईँसँग 10,000 थियो हैन, तपाईँले उधारो पनि ब्याङ्कसँग लिनु भएको थियो ओभरड्राफ्ट है। सो त्यही भएर तिनीहरूले के गर्ला, यति ब्यालेन्स छँदैछ घटाएर नेट गरेर ब्याङ्क ओभरड्राफ्ट लेखिदिन्छु भने त्यो त सरासर गलत हो, हो कि होइन? किनकि सेटअप गर्न मिल्दैन, हामीले नेट अफ गर्न मिल्दैन, हामीले पढेको हो। यस, हिजै पनि हामीले त्यस्तो क्वेसन गरेको हो। सो त्यो हो कुरा हो, बाँकी सबै सेम छ है। सो हामीले गर्न सक्छौँ, मजाले गर्न सक्छौँ, हो कि होइन? सो गरौँ सल्युसन। कुनै पनि कन्फ्युजन भयो भने डाइरेक्टली सोध्ने हो कि मजाले सोध्ने, केही पनि अप्ठ्यारो नमान्ने, ठिक छ? सो केही आइटमहरू छ त्यसमा हामीले करेक्ट गर्नुपर्ने छ। सो त्योहरू पहिला हामीले करेक्ट गर्छौँ नोट्स दिएर हैन, त्यसपछि हामीले अगाडि बढ्छौँ है। So at first some items हैन needs to be corrected हैन। के के करेक्ट गर्नुपर्छ त? 1 नम्बर, सबसे सुरुमा हामीलाई नन करेन्ट एसेट्समा इन्टान्जिबल एसेट्स र प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट हैन, यो इन्टान्जिबल एसेट्स र प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेको मेटेरियल आइटम हो। सो हामीले यसलाई छुट्टै देखाउनु पर्ने हुन्छ हैन। Yes, okay. So under non-current assets, intangible assets and property, plant and equipment are material items, so we need to disclose them सेपरेटली है। त्यसपछि अर्को 2 नम्बरमा हैन, 2 नम्बरमा के छ तपाईको यही ट्रेड रिसिभेबल्स हैन, trade receivables included in non-current assets is receivable during operating cycle. So it needs to be shown as current assets. है। तेस्रो के छ त तपाईको यो वाला भइसक्यो। त्यसपछि तेस्रो तपाईको ब्याङ्क ओभरड्राफ्ट हैन, Bank overdraft balance is stated is net of bank overdraft balance is shown after net, shown after net of. So we need to show bank overdraft in full and cash and cash and cash equivalent as current assets separately है। यो कुरा। त्यसपछि एउटा प्रिफरेन्स सेयरको थियो हैन, प्रिफरेन्स सेयरको थियो रिडिमेबल प्रिफरेन्स सेयर हैन, 8% 2000 x 9, 8% 2000 x 9 redeemable preference share. Redeemable preference share is a non-current liability. And not an equity. So it needs to be shown as non-current, shown under non-current liability. Okay, यति कुरा क्लियर गर्नु छ, बाँकी सबै ठिक छ। सो कुरा बुझ्नुभयो, सबैलाई क्लियर छ? So yes, statement of financial position कहिले छ? As at December 31st December 2000 X4, as at 31st December 2000 X4.
हैन? सो यता ब्यालेन्स लेखिदिन्छु। फर्मेट भनेको जे क्वेसनमा दिएको छ त्यही फर्मेट देखाउँदा पनि हुन्छ, केही फरक पर्दैन है। सो एसेट्स एसेट्सभित्र non current assets, non current assets, non current एसेट्सभित्र तपाईँको इन्ट्यान्जिबल एसेट्स हैन, इन्ट्यान्जिबल एसेट्स, इन्ट्यान्जिबल एसेट्समा अमाउन्ट इन थाउजन्ड लेखौँ पहिला, अमाउन्ट इन थाउजन्ड है। सो इन्ट्यान्जिबल एसेट्सभित्र कति छ? 155 मिलियन भनेपछि 155 मिलियन, 155,000 भयो। त्यसपछि property plant and equipment, Property plant and इक्विपमेन्टमा तपाईँको कति आउँछ? 1 billion 155 million, 155 million minus 20,000 minus 155 million यो भयो। भनेपछि कति आयो क्यालकुलेट गर्नुहोस् त। 155 कति आयो? 80, सिधै 80 होइन, 80 नहोला, यो 20 मिलियन छ भनेपछि यो 20,000 हुन्छ। जस्तै यति माइनस 20,000 भनेपछि 980 होला हैन, 980 होला। जस्तै 1000 माइनस 20 गर्ने हो हैन, 1155 त यहीँ घटिसक्यो। सो 1000 माइनस 20 गरेर 980 होला। Yes, 980। So 9,080,000, ए सरी 980 million, sorry 9,080,000 होइन, 980 मिलियन। यस। त्यसपछि नन करेन्ट एसेट्स त तपाईँको सक्यो। त्यसपछि करेन्ट एसेट्स, करेन्ट एसेट्स, करेन्ट एसेट्समा तपाईँको के आउँछ? ट्रेड एन्ड अदर पेएबल्स छ, ए सरी यो त करेन्ट लाइबिलिटी छ, सरी। करेन्ट एसेट्समा इन्भेन्ट्री छ कति? 44,500, inventories 44,500, inventories 44,500। त्यसपछि के छ? Trade and other receivables, trade and other रिसिभेबल्समा तपाईँको 22,000 छ, 20,000 अझ एड भइहाल्छ हैन। So trade and other receivables 22,000 plus 20,000 भनेपछि 42,000, 42,000 भयो। त्यसपछि अरू के छ? अरू हामीसँग क्यास एन्ड क्यास इक्विभ्यालेन्ट थियो हैन, ब्याङ्क ओभरड्राफ्ट वाला क्यास एन्ड क्यास इक्विभ्यालेन्ट यो 10,000 थियो नेट अफ गरेको। सो हाम्रो टोटल करेन्ट लाइबिलिटी कति भयो? Current assets, current assets कति भयो जोड्नुहोस् त। 44,500, 42,000 plus 10,000, 96,500। So यो 96,500 है।
त्यसपछि करेन्ट लाइबिलिटी हैन, जुन फर्मेटमा दिएको छ त्यही फर्मेटमा लेख्दा हुन्छ। त्यसपछि करेन्ट लाइबिलिटी, करेन्ट लाइबिलिटीमा के के छ? Trade and other payables 58,000, trade and other payables 58,000। त्यसपछि तपाईको ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्क ओभरड्राफ्ट भनेको 78,200 छ, यसमा 10,000 जोड्नुपर्छ। Bank overdraft, so 78,200 plus 10,000 हैन, 78,200 त छ नि, यस 78,200 प्लस 10,000 भनेको 88,200 हैन। त्यसपछि ट्याक्सेसन छ 41,000, ट्याक्सेसन छ 41,000 भनेपछि तपाईको कति भयो करेन्ट लाइबिलिटी? 187,200, 187,200 है, यो माइनस। त्यसपछि non current liability, non current liability, non current लाइबिलिटीमा त्यही प्रिफरेन्स सेयर छ, अरू त छैन non current liability. So preference share 8% 20x9 redeemable preference share, 8% 20x9 redeemable preference share, redeemable preference share कति छ? 1 लाख भनेपछि यो पनि माइनस। अब तपाईको नेट एसेट्स कति आयो जोड्नुहोस् त। Net assets, net assets, net assets माथिको टोटल एसेट्स माइनस रेडवाला लाइबिलिटी 944,300. So 944,300, 9,944,300,000. Okay है। त्यसपछि तपाईको नेट एसेट्स आइसक्यो भनेपछि बाँकी के छ त? बाँकी के छ? इक्विटी बाँकी छ। सो त्यही हामीले लेखिदिन्छौँ अब हैन। सो इक्विटी, इक्विटीभित्र के के छ? Ordinary share capital 2,50,000, ordinary share capital अलिक बढाउनु पर्छ, 2,50,000। त्यसपछि सेयर प्रिमियम छ, share premium account 2 lakh, share premium account 2 lakh. त्यसपछि रिटेन अर्निङ छ 4,94,300, रिटेन अर्निङ कति? 4,94,300, 4,94,300। सो तपाईँको टोटल इक्विटी कति भयो?
टोटल इक्विटी गर्नुहोस् त। सेम हुन्छ टोटल इक्विटी? यस, सेम हुनै पर्छ। सेम नभयो भने त मिस्टेक भइहाल्यो नि, होइन? 944,300 नै छ। यस, 944,300। ठिक छ, ओके। सो यति सर, एन्सर सेटमा अर्कै छ। एन्सर सेटमा अर्कै छ भनेपछि एन्सर सेट मिस्टेक होला है। यो ठिक छ हामीले गरेको टोटल। ओके, एन्सर सेटमा अर्कै छ भने त्यो मिस्टेक होला त्यो, किनकि हामीले सबै प्रोसेस ठिक गरेको छौँ, यही हो है। यो ठिक छ। ओके, कति यहाँ 934 छ यहाँ, यो 934 भयो भने यो मिल्दै मिल्दैन नि। 934,300 र 944,300 मिल्यो भने कसरी हुन्छ? हुँदै हुँदैन है। सो अघि हामीले गरेको थियौँ क्वेसन, नेट एसेट्स भनेकै इक्विटी हो भनेर, यो दुवै मिलेन भने त्यो गलत भइहाल्यो है। सो 944 नै हुनुपर्छ यहाँ दुवै, यो ठिक छ। ओके, सो आजको लागि यति नै गरौँ। बाँकी भोलि तपाईँको क्लास हुँदैन होला, म फङ्सनमा जान्छु होला है। सो पर्सि हामीले यो क्वेसन गरौँला। ओके, पर्सि दुईटा क्वेसन बाँकी छ यो च्याप्टरको। ओके, एउटा लङ क्वेसन छ, यो तपाईँले होमवर्क गर्नुहोस् है, र फेरि हामीले क्लासमा पनि गर्छौँ। र त्यसपछि एउटा अझ क्वेसन छ, यो पनि छ क्वेसन, यो म तपाईँलाई यो पनि एकचोटि ट्राई गर्नुहोस् न है, सकेसम्म क्लासमै गर्छौँ ट्राई यो पनि है। म पिडिएफ पठाइदिइरहेको छु है। ल, सबसे तल हुन्छ यो क्वेसनहरू। ओके, पिडिएफको। ल, good night everybody, see you on Tuesday. Okay, good night. ल, हस्।